नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ त्रिपक्षीय वार्ता कि बिजेपीको देवाली। गोर्खाल्यान्ड समस्यालाई मध्यनजर त्रिपक्षीय वार्ता भयो, तर वार्तामा बङ्गाल प्रशासनले उपस्थिति दिएन। जीटीएमा सत्तासीन भागोप्रमालाई बोलाइएन, अजय एडवर्डको आइजेजेएफलाई बोलाइएन, अन्य विपक्षका राजनैतिक पार्टीहरूलाई पनि बोलाइएन। सांसद राजु विष्ट, विधायक विशाल लामा, निरज जिम्बालाई चाहिँ आधिकारिक निमन्त्रणा थियो भन्ने सुनियो, तर गोरा निम्मो, क्रामकपा, जीएनएलएफ, सुमेटी मोर्चाहरूलाई आमन्त्रणा थिएन भन्ने सुनियो, तर वार्तामा चाहिँ गए। वार्तामा केन्द्र सरकारको तर्फबाट RGI secretary, union home minister Nityanand Rai, tribal affairs secretary अनि अन्य अरू अफिसियलहरू थिए। गोर्खाको पक्षबाट राजु विष्ट, निरज जिम्बा, विशाल लामा, विकास राई, सुमेटी, मुक्ति मोर्चाका एनबी छेत्री, रोशन गिरी, कल्याण देवान उपस्थित थिए। वार्तामा युटी, गोर्खाल्यान्ड टेरिटोरियल रिजन, 11 जनजाति, 30% फ्रीहोल्ड ल्यान्ड, चिया बगानको समस्या, दार्जिलिङ डुवर्सको समस्या अर्थात् इत्यादि सबै विषयमा वार्ता भयो। अर्थात् जोगीको झोला बोकेर गएका थिए। वार्ता 10 बजे सुरु भएर 11:20 समापन भयो। 1 घण्टा 20 मिनटको वार्ता चल्यो। अर्को मिटिङ बोलाउने छलफल चाहिँ भयो, तर नेक्स्ट मिटिङको डेट फिक्स चाहिँ भएन। अफगानिस्तानबाट हारेर फर्किएको रुसी सेनालाई पनि देशका सरकार अनि जनताले स्वागत गरेका थिए। अब यो त्रिपक्षीय वार्ता भन्ने एकपक्षीय वार्तामा हाम्रो टिमलाई हतोत्साह गर्न चाहदिनँ। राजनैतिक स्वार्थ त सबैको छ, तर यो टिमले उद्देश्य प्राप्ति गर्न नसके तापनि आफ्नो सामर्थ्यको कर्तव्य पुरा गर्ने प्रयास गर्नुभयो। वार्तामा उपस्थित हुने सबै सदस्यहरूलाई धेरै धेरै धन्यवाद। अब वार्तामा छर्लङ्ग देखिने के के भयो अनि नदेखिने के के भयो? बङ्गाल सरकारले मिटिङलाई महत्त्व दिएन, अघोषित बाइकट गर्यो। किन गर्यो अनि यो बाइकटले के फाइदा पुर्यायो? यो बाइकटको सर्टिफिकेटले गोर्खा अनि गोर्खा जातिको मुद्दालाई सफ्ट तरिकाले दमन गरेको, इग्नोर गरेको सर्टिफिकेट प्राप्त गर्यो बङ्गाल सरकारले। अनि त्यो सर्टिफिकेटले 26को चुनावमा टिएमसीले दक्षिण बङ्गालको भोटलाई कन्सोलिडेट गर्न सहयोग पुर्याउँछ। बङ्गालले किन बाइकट गर्यो त भन्दा ममता ब्यानर्जीको बङ्गाल सरकारले भारत सरकारको सबै विभाग अनि निकायहरू विरुद्ध शत्रुतापूर्ण आक्रामकता प्रदर्शन गर्ने गर्छ। पश्चिम बङ्गाल राज्य होइन, यो देश हो भन्ने प्रदर्शन हो कि गरेको हो कि जस्तो देखिन्छ। यसपालि गृह विभागलाई पनि इग्नोर गरेर अझ धेर आक्रामकता प्रदर्शन गरिन्। यो वार्ताको बाइकटले यो वार्तालाई त्रिपक्षीय साटो द्विपक्षीय वार्तामा रूपान्तर गर्यो अनि जीटीएमा सत्तासीन भागोप्रमलाई पनि ननिम्त्याइएको कारणले यो त्रिपक्षीय वार्ता बीजेपी एलायन्सको एकपक्षीय वार्तामा रूपान्तर भयो, जसको कारण Gorkhaland union territory, territorial council, चिया बगान, फ्री होल्ड ल्यान्ड, दार्जिलिङ डुवर्स सबै अर्थात् सबै केन्द्रको अधिकार क्षेत्रको पनि अनि बङ्गालको सरकारको अधिकार क्षेत्रको मुद्दाहरूमा पनि कुरा चाहिँ भयो, तर निष्कर्ष भने केही निस्केन अनि निस्कने परिस्थिति पनि थिएन। केन्द्र सरकारको गृह विभागले अर्को मिटिङको डेट फिक्स गर्न नसकेको वा फिक्स गर्न नचाहेको घटनाले गृह विभाग पनि यो मामलामा सिरियस छैन भन्ने सम्भावना व्यक्त गर्यो। अर्थात् पहाडमा पुलिस राज, डेमोग्राफी परिवर्तन, 30% जमिन हत्याउने, प्राकृतिक संसाधनहरूमाथि डकैती, भोटे र लेप्चालाई बोर्ड मार्फत केही समय काखी च्यापेर पहिला गोर्खालाई तह लगाउने, गोर्खालाई शरणार्थी बनाउने, गोर्खालाई तह लगाएपछि भोटे र लाप्चेलाई पनि अमेरिका र अस्ट्रेलियाको आदिवासी जस्तै निमिट्याउन पर्ने योजना छ। अनि यस योजनामा केन्द्रको बीजेपी सरकार पनि नपुंसक बनेर मौन समर्थन दिने छाटकाट देखियो। यो छाटकाटले बीजेपी अनि टिएमसीको ब्याकडोर एलायन्स त छैन भन्ने शङ्का पनि उत्पन्न गरायो। राजु विष्ट टिमले यो कसरतलाई जातीय एकता प्रदर्शनको कसरतमा रूपान्तर गरेर आउँदो डिलिमिटेसनमा संयुक्त अभियानको निम्ति कसरतको रूपमा उपयोग गर्न सक्ने थिए, त्यो पनि चुके। अब पहाडको विरुद्ध के के हुन्छ त वा के के हुने सम्भावना छ त भन्दा डिलिमिटेसनमा पहाडको सांख्यिक क्षमतालाई विभाजन गरेर सांसद त दुईवटा हुन्छ, तर हाम्रो भोटको साटो मधेसको भोटले जित्नेमा रूपान्तर गरिन्छ। 30% जमिनमा मधेसका नागरिकहरूलाई स्थापित गरिन्छ अनि यस कामको निम्ति लोकल गुन्डाहरू हायर गरिन्छ। चिया बगानमा मधेसका लेबरहरूलाई योजनाबद्ध तरिकाले सामेल गरिन्छ।
स्थापित गरिन्छ। पहाडको सबै पर्मानेन्ट नोकरीहरूमा मधेसका नागरिकहरूलाई स्थापित गरिन्छ। लेप्चा अनि भोटिया बोर्डलाई अझ दह्रो बनाएर स्थापित गरिन्छ। हाम्रो छोरी चेलीहरूको वैवाहिक पलायनमा वृद्धि हुन्छ। छोराहरूमा ड्रग एडिक्सन बढ्छ। पहाडको नदी नाला खोलाहरूको दोहनमा अझ अग्रगति आउनेछ। पुलिस प्रशासन अनि सरकारी कार्यालयहरूमा घुसखोरीलाई प्रशासनले अघोषित मान्यता दिन्छ। सानो ठुलो गुन्डा दलहरू अनि भूमाफिया दलहरू समाजमा स्थापित हुन्छन् अनि यो माफिया दलहरूद्वारा पहाडलाई नियन्त्रण गर्ने गरिन्छ। पहाड विरुद्ध ड्रग वारलाई तीव्रता दिनेछ। वेश्यावृत्तिमा पनि उछाल आउनेछ। पहाडमा इमान्दार राजनीतिक नेतृत्वहरूको हत्या हुनेछ। एनआरसी अनि सीए लागू हुनेछ। त्यस प्रक्रियामा पहाडको 70% नागरिकलाई नेपाल भारत सन्धिको धारा 7 को रेसिप्रोकल सिटिजनसिपमा रूपान्तरण गरिनेछ अनि भोटिङ राइट पनि खोसिने सम्भावना छ। नेपाली गोर्खामा सबै जात जातको देवाली भन्ने हुने गर्थ्यो, अहिले हुँदैन, पहिला हुने गर्थ्यो। दाहालको, थापाको, खरेलको, पराजुलीको सबैको आफ्नो देवाली हुने गर्थ्यो। त्यस देवालीमा जात सम्प्रदायका वरिष्ठ सदस्यहरूलाई चाहिँ निमन्त्रणा दिने गरिन्थ्यो। अन्य भारे बोरेहरू चाहिँ सुनेकै भरमा उपस्थित दिने गर्थे। दिवालीमा जात सम्प्रदाय अनुसारको पूजा अर्चना, खानपान, नाचगान हुने गर्थ्यो। देवालीको आयोजनको उद्देश्य भने एकता प्रदर्शन गर्नु, भेटघाट गर्नु, परिवारका सबै सदस्यहरूलाई मेलमिलाप गर्नु, सांस्कृतिक सभ्यता अनि परम्परालाई रिन्यू गर्नु, युवा युवतीहरूलाई सिकाउनु भन्ने चाहिँ मूल उद्देश्य हुने गर्थ्यो। सांसद राजु विष्टको नेतृत्वमा बिजेपीले आयोजन गरेको त्रिपक्षीय वार्ता पनि बिजेपीको देवाली जस्तै भयो। यो वार्तामा बिजेपी खेमाका बिजेपीलाई सघाएका एनडिए एलायन्सलाई मात्र निमन्त्रणा थियो अनि निमन्त्रणा पत्र नपाएका भए पनि एनडिए एलायन्सका नेतृत्वले मात्रै उपस्थिति दिए। खानपान नाचगान त भयो भएन थाहा भएन, तर विश्वको सबैभन्दा बृहत गणतान्त्रिक देशको गृह मन्त्रालयले आयोजन गरेको त्रिपक्षीय वार्ताको गरिमा भन्ने तल्लो स्तरमा खस्यो। धन्यवाद। जय गोर्खा।